मान्छेको एउटा आफ्नो एउटा इच्छा चाहना हुन्छ नि, जस्तो तँलाई अहिले तत्कालै के बन्न मन छ मलाई त्यो कुरा भन् त।
हुन्छ। अहिले तत्कालै नारायण सरलाई हेरेर त मलाई केटी हुन मन लाग्छ बरु। कति इन्सिम, कति इन्सिम। के छ नारायण, I love you. के छ, म चाहिँ काठमाडौँ जान चाहन्छु। कति राम्रो, कस्तो ह्यान्डसम, म पानी पानी भइसकेँ। हेर्नु
नारायण सर माइन्ड नगर्नु है, यस्तै छ। मैले योसँग 3 महिना भयो सुत्नै छोडिदिइसकेँ नि। के हो के हो अनि शङ्कास्पद व्यवहार गर्छ कहिलेकाहीँ। अस्ति उपचार गर्न गए तपाईँलाई पाइल्स हुन हुन लागेको छ है भन्थ्यो, त्यहाँदेखि सुत्न छोडिदिएँ योसँग। त्यस्तो होइन कि आफै तँलाई के बन्न मन लागेको छ त्यो भन्न, अलि ठुलो भन्न यार।
ठुलो खलासी ठुलो। मलाई बन्न इच्छा लागेको बरु प्रधानमन्त्री हो। प्रधानमन्त्री हुन इच्छा छ।
प्रधानमन्त्री हुने इच्छा छ त आफैलाई? यसलाई प्रधानमन्त्री हुने इच्छा छ, ल ठिक छ, ल ठिक छ, त्यो पनि ठिक छ। जस्तो तँलाई त प्रधानमन्त्री भइस्,
भइसके।
तर त एक दिनको लागि प्रधानमन्त्री भइस् भने तैँले के गर्न सक्छस्?
ले भिजन भएको मान्छेलाई के गर्न सक्छ? मसँग टन्नै भिजन छ नि बरु।
ए भाइ, ए तँसँग भिजन पनि छ।
ले मान्छेसँग एउटा भिजन हुन्न, मसँग दुईटा भिजन छ।
तेरो भिजन चाहिँ कहाँ छ?
घरमा छ
घरमा के भिजन छ?
भिजन छ,
घरमा के भिजन छ?
के हुनु नि, टेलिभिजन छ बरु। एउटा कालो छ, एउटा सेतो, दुईटा टेलिभिजन छ। उहाँ मान्छेको घरमा एउटै हुन्न। ए तपाईँकोमा रहेन रहेछ, मैले बुझिसकेँ, तपाईँकोमा छैन। एउटा म दिन्छु, कालो चाहिँ ब्ल्याक एन्ड व्हाइट छ मेरो। अनि मैले तपाईँलाई यही क्वेसन सोधेँ भने तपाईँलाई एक दिनको लागि प्रधानमन्त्री बनायो भने तपाईँ के गर्न सक्नुहुन्छ?
भाइ म त केही पनि गर्दिनँ, दिनभरि घरमा सुतेर बस्दिनँ, केही पनि गर्न सक्दिनँ म।
मान्छे उहाँ प्रधानमन्त्री हुन पाए भने यो गर्छु त्यो गर्छु, तपाईँले के गर्नुहुन्छ? तपाईँले केही गर्नुहुन्न। यो गर्छु त्यो गर्छु भन्छ, तपाईँले चाहिँ घरै सुतेर बस्छु भन्नुभएको छ।
ए भाइ, यो देशमा यतिका वर्ष, यतिका धेरै वर्ष, यतिका धेरै प्रधानमन्त्री भए, वर्षौँ वर्ष देश चलाए, तिनीहरूले त केही गर्न सकेन यार। म एक दिनको लागि प्रधानमन्त्री भएर के गर्न सक्छु?
बिचरालाई ताली पिटिदिनु एकचोटि।
म त केही पनि गर्न सक्दिनँ भाइ। तर फेरि म प्रधानमन्त्री भयो भने एउटा काम चाहिँ गर्न सक्छु है अहिले तत्कालै।
के काम बरु
एउटा काम चाहिँ गर्न सक्छु है। अहिले हाम्रो तत्कालीन प्रधानमन्त्रीले चाहिँ के गरिदिनु भयो भन्दाखेरि वृद्ध भत्ता पाउने उमेर चाहिँ कहाँ लगेर 65 वर्षतिर थन्काइदिनु भयो क्या। त्यत्रो कुर्न सकिँदैन नि यार हामी यार। म भए के गरिदिन्थेँ भने बिहे गर्ने बित्तिकै बुढाबुढी भइहाल्यो नि। बुढाबुढीलाई दिने होइन वृद्ध भत्ता भने, बिहे गरेको दिनबाट वृद्ध भत्ता बाँडिदिन थाल्ने, किन पुऱ्याउनु पर्यो 65 वर्षसम्म?
हो?
भाइ भिजन छ नि त हामीसँग, त्यस्तो हो नि त कुरो। ल त्यो पर फेरि सोल्टिनीले अघिदेखि हेरे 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 नै छ क्या। ह्यान्डसम ह्यान्डसम केटाहरू देख्नै नहुने है अहिले केटीहरूलाई, कपालै चिलाइसक्यो यार।
त्यो तपाईँलाई हेरे होइन बरु, मलाई हेरेको। त्यो मेरो 5 वर्ष अगाडिको गर्लफ्रेन्ड हो बरु।
ए भाइ, तेरो 5 वर्ष अगाडिको गर्लफ्रेन्ड? भाइ मेरो ऊ 10 वर्ष अगाडिको गर्लफ्रेन्ड, 10 वर्ष अगाडिको गर्ल।
के भनिस् अरे?
आफे तैँले ममाथि हातपात गरे?
गरे गरे
हँ? तैँले ममाथि हातपात गरे?
हात पात गरे अरे, गरि नै सके नि मान्छे, गरे भन्छ।
ए भाइ तैँले के भिड्न खोजे?
भिड्ने हो, भिड्ने हो।
भाइ तैँले के मसँग भिड्न खोजे?
ए बाबा भिडिरहेको छु त, भिड्ने हो।
तैँले भिड्न खोजे हो?
मैले भिड्न खोजे हो।
तैँले मसँग भिड्न खोजे?
ए बाबा भिड्नै खोजे हो।
ओए आफे तैँले मसँग भिड्न खोजे? हँ?
पातै हिँड्यो कि क्या हो कसम।